दर्शकवृन्द नमस्कार, तपाईँ लन्डन न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, जुन 2 तारिकमा बुद्ध जयन्ती मनाउने व्यापक तयारी भइरहेको छ, यही विषयमा यो पटकको बुद्ध जयन्ती मनाउने सन्दर्भ के कसो तरिकाले मनाइँदैछ, फरक के छ, यस्तै विषयमा र आम दर्शक श्रोता र बुद्धसँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई अपिल आह्वान गर्नका लागि आज हामीसँग हुनुहुन्छ बेलायतमा बौद्धिक व्यक्तित्वका धनी इन्जिनियर आर के त्रिपाठी सरसँग हामीले केही कुराकानी गर्छौँ। उहाँ बौद्ध फाउन्डेसन युकेको सल्लाहकार हुनुहुन्छ र यो प्रचार प्रसार विभागको प्रमुख पनि हुनुहुन्छ। आरके सर, स्वागत छ लन्डन न्युजमा।
नमस्ते शिवजी, धन्यवाद।
आज हामी विषयवस्तुहरू धेरै छन् यहाँसँग कुराकानी गर्ने, अलि पछि गरौँला, तर बुद्ध फाउन्डेसन युकेको आयोजनामा जुन 2 तारिकमा हुन लागेको बुद्ध जयन्ती मनाउने तयारीको बारेमा आम दर्शक श्रोताहरू फलोवर्स भ्युअर्सहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
होइन, अब यसो हो, जुन 2 तारिकको दिन अब यो लन्डनको वुलविचको यो गोर्डन स्क्वायरमा हजारौँ हजार हामी नेपालीहरू भेट्दैछौँ।
हजुर हजुर, तपाईँ
यो देशमा भएका विदेशीहरूसँग इन्टरेक्ट गर्दैछौँ। नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू अथवा चाहिँ समाजसेवीहरू पनि आउँदै हुनुहुन्छ। नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने काउन्सिलर साहब, मेयर साहब, डेपुटी मेयर साहबहरू पनि आउँदै हुनुहुन्छ। एउटा बुद्धको एउटा शान्तिको चाहिँ जुन एउटा भाव छ त्यसलाई चाहिँ संसारभर हामीले चाहिँ पस्कनु परेको छ, छर्नु परेको छ र हाम्रो जेनेरेसनलाई पनि एउटा बुद्धत्वको एउटा मार्ग सिकाउँदै अलिकता चाहिँ के छ भने बुद्ध र नेपाल जसरी चाहिँ एउटा हामी सगरमाथा भन्छौँ, त्यसै गरी बुद्ध नेपालमा हुनुहुन्छ र चाहिँ नि हामी चाहिँ के छ भने यो शान्तिको भाव आज काटमारले थलिएको संसार, बेमेल, ईर्ष्या, एक आपसको चाहिँ तानातानी, खिचातान, एक एक अर्कोमा चाहिँ धकेला धकेल भइरहेको, सबैतिर भइरहेको अवस्थामा र ठुला ठुला युद्धहरू चाहिँ तपाईँको चाहिँ भइरहेको अवस्थामा यो काटमारको चाहिँ तपाईँको चाहिँ अर्थ छैन, ईर्ष्याको अर्थ छैन।
हजुर,
बुद्धत्वको एउटा शान्तिको ध्वनि चाहिँ संसारभर चाहिँ फैलाउँ, अब नेपालको पनि शिर माथि उठाउँ, नेपालीको पनि शिर माथि उठाउँ भन्दै हामी चाहिँ नि यो स्क्वायरमा अब ठुलो हर्षोल्लासका चाहिँ दसौँ हजार चाहिँ नेपालीहरूलाई अथवा विदेशीलाई जम्मा यहाँ गरेर हामी चाहिँ बुद्धको चाहिँ एउटा प्रहसन, शान्तिको कामना, दियो प्रज्वलन, विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ बुद्ध सम्बन्धी चाहिँ चित्रकला प्रदर्शनी, अरू विभिन्न प्रदर्शनीहरू पनि यहाँ गर्दैछौँ। सङ्घ संस्था समाज आउँदै हुनुहुन्छ, आउनुहोस्, त्यो दिनलाई हातेमालो गरौँ। बालबच्चाहरू चाहिँ तपाईँको छोडेर यहाँ आउनु के लिएर आउनु होला, तपाईँहरू चाहिँ घरमा नबस्नु होला। एउटा चाहिँ शान्तिको लागि हामी केही चाहिँ सामूहिक आवाज दिउँ, त्यो हो कुरा।
कस्तो छ पछिल्लो चाहिँ बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको अलिकति यसमा चाहिँ उत्साह आउनुपर्छ, जानुपर्छ भन्ने खालका त्यस्ता भावनाहरू कतिको बुझ्नु भएको छ?
होइन, अब तपाईँ आफै मलाई होइन, तपाईँले कसरी बुझ्नु पऱ्यो भने म यो घाम लागिरहेको दिनमा पनि म आरके त्रिपाठी नै आज आएर बुद्ध फाउन्डेसन युकेले आयोजना गर्ने जुन कार्यक्रममा चाहिँ सहभागी हुन तपाईँको चाहिँ अपिल गरिरहेको छु नि, बुझ्नु भएन?
कार्यक्रमहरूले नेपालमा? हजुर हजुर हजुर,
योभन्दा अगाडि अरू अग्रजहरूले गरेका थिए, अहिले आरके त्रिपाठी अपिल गर्दैछ, बुझ्नुभयो भएन? त्यो भएर धेरै मान्छे चाहिँ त साथीहरू आउँछु भन्नुभएको छ।
हो हो,
जस्तो हामीले केही दिन अगाडि चाहिँ मानव आश्रमलाई चाहिँ जोइन्टली अपिल गऱ्यौँ, देखिहाल्नुभयो, हजारौँ हजार आए। हामीले नेपालको फुटबल खेल्ने कुरामा चाहिँ जाउँ, ताली बजाउँ, हारे पनि जिते पनि भन्यौँ, सबै नेपाली चाहिँ ओहिरेर आए, सहयोग गरे। भनेपछि अब यो बुद्ध हामी शान्तिको खोजीमा, समृद्धिको खोजीमा भौतारिरहेछौँ, हामी चाहिँ अलिक आध्यात्मिक तरिकाले आफूलाई चाहिँ एकचित्त बनाइरहेछौँ भने अब यस्तो कार्यक्रममा हामीले आयोजना गरेर बोलाउँदा पनि घरभित्र तपाईँको चाहिँ कुँजो भएर लुकेर बसियो भने त त्यहाँ त कुनै शान्तिको भावै भएन नि। सबै आउँदैछन्, मैले सम्पर्क गर्दा सबै योपालि आउने, हामी नेपालीहरू युनाइटेड छौँ, अब हामी झगडा गर्दैनौँ, हामी एक छौँ, हामी एउटा सोलिडारिटी गरेर जान्छौँ, हामी सब एक भएर चाहिँ तपाईँको हाम्रो सन्तान समेतलाई चाहिँ नेपालसँग जोड्छौँ, बुद्ध र नेपालको चाहिँ गन्तव्य एकदम एकदम ठुलो गदगद बनाउँछौँ भन्ने तरिकाले यहाँ हजारौँ हजार मान्छे आउँछन्। पर्सि हेर्नु होला नि, म पनि यहाँ स्पिच दिइरहेको हुन्छु।
हजुर, हुन्छ आरके सर, समय र संवादका लागि विशेष धन्यवाद।
जे होस्, एउटा चिज चाहिँ के भने तपाईँहरूलाई फेरि पनि निवेदन गरेँ, सोसाइटीले आयोजना गर्ने कुनै पनि राम्रा कार्यक्रमहरूमा आउनुहोस् भनेका छन् भने अब हामी जानुपर्दछ, बालबच्चालाई पनि श्रीमतीलाई पनि अब घर परिवारलाई लिएर चाहिँ तपाईँको जानुपर्दछ भन्ने हिजोदेखिको मेरो कुरा हो। यो गोर्डन स्क्वायर उलुचमा हुने यो बुद्धको चाहिँ एउटा शान्तिको चाहिँ दियो बाल्ने कार्यक्रममा चाहिँ नछोडिदिनु, तपाईँहरूलाई मेरो यही अनुरोध छ। अल्छी भएर घर नबसिदिनुहोस्, आउँ बिसौँ हजार नेपालीहरूले चाहिँ एउटा नेपालको झन्डा यहाँ प्रदर्शन गरौँ, बुद्धको शान्तिको मार्ग चाहिँ तपाईँको चाहिँ बिगुल फुकौँ र संसारलाई देखाउँ। तपाईँहरू आइदिनुहोस्। धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो आर के त्रिपाठी सर। बेलायतमा सञ्चार क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा उहाँ बौद्धिक व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। उहाँले आह्वान गर्नुभएको छ, यही उलुइजबाटै प्रत्यक्ष हामीले देखाएका छौँ। हेर्दै गर्नुहोला लन्डन न्युज।
धन्यवाद शिवजी।
यदि तपाईँहरू आफ्नो मेहनतको कमाई नेपाल पठाउँदै हुनुहुन्छ भने सजिलो, सुरक्षित, भरपर्दो एकमात्र माध्यम ओरिएन्ट रेमिट।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।